लम्बाइ 28.5, छाती 34 साढे, कम्मर गोलाइ 32, हिप गोलाइ 36, तिरा 18, बाहुला 24.5 अनि हाफ ब्याक 15.5। अब हामी कोटको कटिङतर्फ जान्छौँ। सबभन्दा पहिला तल पुछारको भाग यो फ्याँकिने भाग हो। अब यहाँबाट 2 इन्ची नापौँ, 2 इन्ची, यसलाई रेखा दिउँ। हामी पहिला पछाडि पाटोको नाप गर्दैछौँ। 28.5 लम्बाइ हो, 28.5, 1.5 इन्ची, 1.5 इन्चीको बिच। छातीको 4 भाग भनेको 34.5को छाती छ। यसलाई 4 भाग गर्दाखेरि 8.5 र 2 लाइन हुन्छ, 8.5 र 2 लाइन। योभन्दा 1.5 इन्ची मास्तिर यो नाप। अब लम्बाइ, कम्मर लम्बाइ यो 28.5 मात्रै लम्बाइ भएकोले गर्दा हामी 16 इन्ची कम्मर लम्बाइ राख्दैछौँ। अब
तिराको।
यो यहाँको नाप बराबर हो, किनभने हामीले सिधा गर्नको लागि यो पर नाप दिएको हो। यहाँ अघि जस्तै 8.75, अनि यसलाई उँभो सारेर 1.5 इन्ची मास्तिर, अनि यो 16 इन्ची। यो 16 इन्ची चाहिँ के भने हामी कम्मरको लम्बाइ नाप्छौँ। यदि नापिएको छैन भने नि हामी 16 इन्ची भनेको 28 सम्मको लम्बाइलाई हामी 16 इन्ची राख्छौँ। त्यहाँदेखि 28 29तिर लागेपछि 17 इन्ची 18 इन्चीसम्म पनि हुन्छ लम्बाइ हेरी। अब यो 1.5 इन्चीभन्दा उँभो फेरि यो यहाँ जति छ, यहाँदेखि यहाँसम्म जति छ त्यति नै उँभो लाने, यहाँदेखि यहाँसम्म जति छ त्यति नै उँभो लाने। अब हामी तेर्सो लाइन दिन्छौँ। रेखा साह्रै हल्का हुनुपर्छ, भद्दा रेखा हुनु हुँदैन। भद्दा रेखाले हाम्रो नापमा धेरै फरक पार्छ, त्यसकारण रेखा धेरै हल्का हुनुपर्छ, धारिलो चक बनाउनुपर्छ। यो त हाम्रो तेर्सो लाइनको रेखा भयो। अब हाम्रो भागमा पहिला एउटा रेखा दिउँ, यो किनारीको रेखा हो, यसलाई फ्याँक्ने हो। यो किनारीको रेखा फ्याँक्ने रेखा हो यो। अब योभन्दा भित्र मात्रै हामी नापमा जान्छौँ। यहाँ राख्छौँ हामी 1.75, यहाँ पनि 1.75, अनि यो नाप र यो नापको बिचमा रेखा, यो छोटो एउटा सङ्केतको लागि हो, यहाँ 1 इन्च राख्ने हो, यो बराबर यहाँ। अब यो लाइन यहाँदेखि यहाँसम्म सिधा, अब यहाँदेखि हामी स्केलको सहायताले हाम्रो डढाल्नको भाग जस्तै बनाउँछौँ। यो त भयो सिधा डढाल्नको भाग। अब हामी तिरापट्टि जान्छौँ, पहिला गलामा जान्छौँ। गला भनेको छातीको 12 भागको एक भाग हुन्छ। अब छातीको 12 भाग भनेको यहाँ 3 इन्चमा एक लाइन कम हुन्छ। यसलाई हामी अहिले कटिङको लागि, अहिले मार्जिनको लागि दुई सुता बढी राख्छौँ। अघिको रेखा यहाँ छ, यो हामीले कटिङ रेखाको लागि राखेको हो। अब हामी तिरामा जान्छौँ। तिरा 18 छ। 18मा सिलाइ भागको लागि हामी 2 लाइन बढी दिन्छौँ। अब त्यस्तै हाफ ब्याकमा यो बराबर यहाँ यसरी राख्छौँ अनि 1 इन्ची कम गर्छौँ। अब त्यस्तै कम्मरमा यो बराबर राखेर 1 इन्ची कम गर्छौँ। अब हामी हिपमा जाउँ। यो माथि यो जुन हाफ ब्याकमा हामीले 8 इन्ची राखेका छौँ, 7.75 इन्ची 2 लाइन, त्यस्तै यो हिपमा पनि हामी 8 इन्च 2 लाइनसम्म हामी यसरी जान्छौँ। यो साइड लाइनलाई हामी सेपद्वारा अब हाम्रो साइड चिरुवा हो, यो 8 इन्ची हुन्छ। अलिकति हामी यति 1 इन्ची मास्तिर जाउँ, किनभने भरे सिलाइ कटाइको लागि। अब यता भनेको हामी 1.5 इन्चीसम्म जाउँ लागि।
साइड चिरालाई।
अब हामी तिरामा जान्छौँ। हाम्रो यो टोटली काँधी ढल्काउने भाग हाम्रो भनेको 2.25 इन्ची भयो। र कुम धेरै तल झरेको मान्छे छ भने 2.5सम्म जानुपर्छ, 2 लाइन बढी।
र कुम तेर्सो तेर्सो भएको मान्छे छ भने हामी 2 इन्ची मात्रै पनि जान सक्छौँ। त्यो मानिसको कुमको ढलान हेरिकन हामीले विचार गर्नुपर्छ। अब हामी यसलाई पछाडिको गलाको भाग यसरी दिन्छौँ। अनि हाम्रो कटिङ रेखा भनेको यतिमा जान्छ। यो फिक्स रेखा हो, काट भरे सिलाइ हुने। यो अहिले कटिङ गर्ने रेखा हो। हाम्रो पछाडि हाफ ब्याक भनेको 14.5 छ। यतिमा 14.5 हुन्छ, यति सिलाइ जान्छ। अब हामी फ्रन्ट पल्ला यानि नेपालीमा अगाडिको पाटातिर जान्छौँ। अब हामी अगाडि पाटाको लागि तयारी हुँदैछौँ। माथिको यो राख्यो, जो नाप हामीले सिधा छ कि छैन भनेर हामीले यो राखेको हो। 13.5, 13.5 यो सिधाको लागि हो। यो सिधा भएन भने भरे हाम्रो अर्को रेखा बाङ्गो हुन्छ, त्यस कारणले यो सिधा होस् भनेर राखेको हो। पछाडिको छातीको 4 भागको 1 भागकै लाइनमा अथवा कम्मर लम्बाइकै लाइनमा हामीले अगाडि पाटाको लाइन लगायौँ। अब हामी अगाडि पाटा बनाउनुपट्टि लागौँ। यहाँ छ 6.75, 6 इन्च 3/4 भनेको 6.75 हो। यहाँ छ 8, यहाँ छ 7। अब यसलाई एकछिन हटाइदिउँ।
यो यहाँ यो सिधा रेखा छ, योभन्दा पौने इन्ची हामी उँधो गएको छौँ। यो अगाडि पाटालाई बोडीले उचाल्छ, त्यही कारणले गर्दा हामी पौने इन्ची उँधो गएका हौँ। त्यही अनुसारले अब हाम्रो फोल्डको भाग भरे दोबार्ने भाग 2 इन्ची हामीले दिएका छौँ। अब हामी पहिलो नम्बरमा के गरौँ भने यो किनारीको भाग कटाउँ। यो किनारीको भाग अब एउटा हामी अन्दाजी के गरौँ भने यहाँ 5 इन्ची, यहाँ कम्मरको भागमा 4.5 इन्ची, भरे लुज भागको लागि हामी अहिले नै अन्दाजी गरिराखौँ। यो छ 8 इन्ची, यो पछाडि जाने भाग हो। यो छाती छ, छाती घेरा छ 34.5, 34 17.5 2 लाइन। यो हामीले यता कटाइसकेका छौँ। अब कम्मरमा हामीले अघि 4.5 राखेका छौँ, 4.5 कटाएका छौँ। अब हामी अघिको 7 इन्चीमा सिलाइ भाग राख्छौँ, पछाडिमा 6.5 इन्ची भयो। छातीमा 5 इन्ची भरे लुज भाग सबै यो 5 इन्चीभित्रै पस्छ। कम्मरमा 4.5 इन्ची, यो फिक्स नाप हो, 4.5 इन्ची यसैभित्र पर्छ। भरे 7 पिस 7 सिलाइहरू यो 4.5 यसरी छुट्याएपछि 5 इन्ची माथि छातीमा छुट्याएपछि भरे हाम्रो, अथवा भनौँ न यो 4.5 इन्ची एक पातले सबै 7 सिलाइहरू बोक्छ, एक पात हाम्रो सिधै रहन्छ। भन्नाले एउटा एकपट्टिको 4.5 इन्चीले सबै बोक्छ, एकपट्टिको 4.5 इन्ची कायम रहन्छ। त्यस्तै अब हामी कम्मरमा जान्छौँ। त्यो अहिले एकछिन बुझ्दै पनि जान सकिन्छ। कम्मर 32 छ, 16 दुनी 32। अब हामी छातीको भागमा 14.5 छ यहाँ भने हामी तिरामा तल हिपमा पनि 14.5 नै गर्छौँ। अहिले हामीले यो सेप दिइरहेका छौँ। अब फेरि हामी अर्को नापमा जान्छौँ, छातीको फिक्स नापको लागि जान्छौँ हामी। यो छ छातीको 4 भागको 1 भाग, यानि 34.5को चौथाइ 8.75, यसमा 1 इन्ची घटाएर छातीको 4 भागको 1 भागमा 1 इन्ची कम। 34को छाती छ, त्यसलाई 4 भागको 1 भाग गर्दा 8.5 2 लाइन हुन्छ। त्यसमा 1 इन्ची कम गर्ने, यही बराबर यहाँ राख्ने।
अब गलाको भाग भनेको यो हाम्रो अघि छातीको 4 भागको एक भाग जुन 8.5 2 लाइन छ, ठिक्क यसलाई बिच गर्ने र यो भाग राख्ने। योभन्दा हाफ इन्ची यता आफूतिर तान्ने, कसैले पौने इन्चीसम्म पनि लान्छन्, तर भरे पौने इन्चीले भरे कठालो धेरै ठुलो आउँछ कलर। अब यो अघिको हाम्रो छातीको 4 भागको एक भागको रेखालाई माथिसम्म लैजाने। अब हामी अगाडिको कन्धीलाई 2 इन्ची ढल्काउँछौँ, 2 इन्ची झार्ने हो। अब जुन हाम्रो काखीको भाग छ, काखी गोलाइ भाग, यो हाम्रो 6 भागको एक भाग हुन्छ। 6 छक्का 36 हुन्थ्यो भने यहाँ हाम्रो 5.75 मात्र भरे कायम हुन्छ। यति यहाँ जुन अलिकति यहाँ यति सिलाइ रहन्छ र हाम्रो बाँकी भाग भनेको हाफ इन्ची रह्यो हो। यति चाहिँ हामी 7 सिलाइमा 7 पिसमा काट्छौँ। जस्तै यहाँ हाम्रो 7 पिस हुन्छ भने यो चाहिँ हामीले यहाँ ल्याएर कम गर्छौँ। अब त भयो, हामी काँधीमा जाउँ। पछाडि पाटोको यो काँधी बराबरमा हाफ इन्ची कम। यो हाम्रो के भइराखेको छ भन्नुहुन्छ भने यो कोटको चाहिँ 18को तिरा हुने मान्छेको 36को छाती हुनुपर्नेमा यो चाहिँ 18को तिरामा 34, 34.5को मात्रै छाती भएकोले गर्दाखेरि यो हामी अलिकति धेरै पर जानुपर्ने अवस्था छ। यसमा तपाईँ हामीले महसुस गरेर राख्नुपर्ने हुन्छ। कुनै कुनै यस्तो कस्टमरहरू पनि आइलाग्छ। अब हामी यहाँभन्दा 1.5 इन्ची उता जान्छौँ, यही 1.5 1 इन्च आदि यता जान्छौँ, जो जुन हाम्रो साइडको अपरेसनको लागि त्यही बराबर 9.5, 9.5। अब हामी बटनको भागबाट 9 इन्चीमा राख्न सकिन्छ, 9, 9.5 र 30-31 इन्चको कोट छ भने 10सम्म पनि राख्न सकिन्छ। तर प्राय हामी 8.5देखि लिएर 9सम्म हामी राख्न सक्छौँ। दुई बटम कोट 4.5 इन्चमा अर्को बटम, यो तल्लो बटम 9 इन्चमा अनि 4.5मा माथिल्लो बटम। त्यसैको सिधा